वैशाख 16 गतेबाट शुक्र अस्ताएर 81 असार 21मा उदय हुँदैछ। यो शुक्रअस्तमा चाहिँ के गर्ने के नगर्ने भनेर एक किसिमको दुविधा रहेको पाइन्छ नेपाली समाजमा पनि। यो दैनिक नित्यकर्म नित्य पूजा गर्न हुने कि होइन, कसैले गरेका हुन्छन्, कसैले यो शुक्रअस्तमा त गर्न हुँदैन भन्ने छ। के छ यो ठ्याक्कै बुझ्ने गरी बताइदिनुहोस् न, शुक्रअस्तमा के गर्नुहुन्छ के गर्नु हुँदैन?
सरल किसिमले बुझ्दाखेरि निर्णय सिन्धुमा दिइसकेको छ कि धार्मिक क्षेत्रलाई नित्य कर्महरू जप तप पूजापाठ र मन्दिरमा गर्ने नित्य पूजाहरू गर्न पाइन्छ। र अरू यो शुक्र अस्त र बृहस्पति अस्त हुन गइराखेको यो 16 गते 24 गतेदेखि असार 21 गतेसम्मको समय अवधि चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ सम्पूर्ण देवताहरू चाहिँ जस्तो पुरै अन्धकारमा रहेको जस्तो हुन्छन्। त्यहाँ केही पनि त्यो बिचमा गरिएका असल यज्ञ होम होमादि अनि भागवत पुण्य कर्महरू नयाँ सुरुवात गर्ने कुनै पनि कर्महरू शास्त्र विधियुक्त कर्महरू त्यहाँ निषेध गरिएको छ। सरल किसिमले बुझ्दाखेरि यो बिचमा नगर्नु नै कल्याण हुनेछ र 21 गते पछाडि त्यसको 3 दिन पछाडि सूतक जस्तो सकिन्छ, शुद्ध हुन्छ, क्लियर हुन्छ, त्यस पछाडि गर्ने। त्यो नगर्नु भनिएका समयहरूमा मनोमानी किसिमले निर्णय सिन्धुलाई आधार नबनाइकन र आध्यात्मिक गुरुहरू र धार्मिक गुरुहरूको सरसल्लाह बिना नै कतिपय गुरुहरूले मनोखुसीले आफ्नो विचारले समाजमा अहिले प्रस्तुत गरिरहनु भएको छ। यसले समाजलाई अन्धकारमा लाने बाहेक अरू केही पनि गर्दैन। शुक्र अस्त जब हिजो 16 गतेदेखि असार 21 गतेसम्म बृहस्पति अस्त पनि यो बिचमा हुनेछन्। त्यतिखेर भनेको सम्पूर्ण तीर्थ व्रत देवताहरू पुरै त्यहाँ हुन्नन्, शून्यमा रहन्छन्। त्यो शून्यमा रहेको कुराहरू अङ्क त शून्यमा भएको केही जोड लाग्दैन, एकको अङ्क चाहिन्छ भने त्यहाँ देवताहरूको शक्ति शून्यमा रहेको हुन्छ। नित्य गर्ने कर्महरू व्यक्तिले गर्ने स्नान, जप तप, ध्यान, मठ मन्दिरमा गर्ने पूजाआजा त्यो चल्छ। र कुलको पूजामा पनि के भनेको छ भने त्यो यसपालि जति पनि वैदिक सनातनीहरूको जति पनि कुल पूजा राखिएको छ, वास्तवमा यसलाई असार 21 गते पछाडि साधारण पूजा गर्दा राम्रो, पुरै खली खाएर पुरै बलि पूजा गरेर अथवा कुलका यो किसिमको पूजा पनि वास्तवमा उचित हुँदैन।
तर नियमित पूर्णिमा पूर्णिमामा गर्ने कुल पूजा चाहिँ गर्नु,
गरिने पूजा त्यो चाहिँ हुन त्यो पूर्णिमामा गर्ने गोठ पूजा योसम्म हुन सक्छ, तर पुरै देवालीको रूपमा चाहिँ हामी वैदिक सनातनीहरूले
जस्तो अब यो बिचमा अब बुद्ध जयन्तीको अवसरमा पनि कतिपयले दिवाली पूजा गर्ने छ होइन।
त्यो वास्तवमा त्यतिखेर भनेको सरल साधारण पूजा बाहेक राम्रो पूजा हुँदैन। त्यसलाई नगर्नु र अर्को साललाई पूजा गर्नु अथवा त्यो सकिसकेपछि 21 गते पछाडि असार 21 गते पछाडि त्यसको 3 दिन पछाडि चाहिँ सूतक पूर्ण सकिसकेपछि त्यसमा गर्नु, त्यो नै ठुलो कल्याण हुनेछ। यसमा सम्पूर्ण वैदिक सनातनीहरूले दुविधा नपर्नु, यसमा केही पनि पाइँदैन, फल निष्फल हुन्छ, कर्म असफल हुन्छ।
यो शुक्र अस्त गुरु अस्तको बिचमा चाहिँ माता तीर्थ औँसी पनि छ, त्यो दिन चाहिँ के
त्यस्ता कुराहरूलाई केही आधार मानेर केही अंशमा प्राप्त छ।
माता तीर्थमा मेला पनि लाग्छ, स्नानका कुराहरू हुन्छन् होइन।
ती कुराहरू ठुलो फल त प्राप्त छैन, तर त्यसलाई चलाउन मिल्छ,
अब जस्तो नियमित भजन कीर्तन हुन्छ होइन, बच्चा जन्मिँदाको कर्महरू,
त्यो गर्न सकिन्छ, यो गर्न सकिन्छ। बच्चा जब त्यो त निर्णय सिन्धुमा सरसर लेखिएको छ कि बच्चा जन्माएर न्वारन गर्ने प्रक्रिया गर्न पाइन्छ, मृतक सूतक यो सबै चोख्याउन पाइन्छ र अरू जस्तो व्रतबन्ध गर्नु भएन, यी आदि विवाह व्रतबन्ध गर्नु भएन, असल यज्ञ भागवत यी कुराहरू गर्नु भएन, रुद्रीपाठ गर्नु भएन, अरू त सूतक मृतक यी न्वारनका कार्यहरू यी कुराहरू त गर्न पाइन्छ।
विवाह, अब मन्दिरमा भाकल राखेका हुन्छन् कतिपयले, निष्फल हुन्छ।
त्यो निष्फल हुन्छ, यात्रा मात्रै हुनेछ, निष्फल हुन्छ। त्यो भाकल त्यो बेलामा नदिँदाखेरि भगवान् रिसाउनुहुन्न, किनभने त्यहाँ शुक्र अस्त र बृहस्पति पनि अस्त हुने अवस्थामा केही पनि पाइँदैन, त्यसकारण भगवान्ले कुनै दण्ड दिँदैन, त्यस पछाडि गर्नुहोला, पाइन्छ।
यो बेलामा चाहिँ जस्तो यो कार्य गर्नुहुन्छ यो कार्य गर्नु हुँदैन भनिरहँदाखेरि अरू विशेष केही गर्नुपर्ने हुन्छ? शुक्र अस्त गुरु अस्तको समयमा चाहिँ ध्यान पुर्याउनु पर्ने केही कुराहरू हुन्छ?
यसमा ध्यान पुर्याउनु पर्ने भनेको ध्यानीहरूले ध्यान गर्ने, जप तप पूजापाठ आफूले गर्ने कुराहरू नित्य कर्म गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाएर लिएर जाने र मठ मन्दिरमा गर्ने पूजापाठलाई चाहिँ लिएर गर्ने, अरू ठुलो गर्नुपर्ने यहाँ केही प्रक्रियै छैन।
व्रत बस्नेहरूले चाहिँ के गर्ने?
व्रत बस्नेहरूले एकादशीसम्मको व्रत र पितृको कार्य, त्यसकारण औँसीमा यो बेलामा चाहिँ पितृ चोख्याउने कार्य अथवा पितृ श्राद्ध गर्ने कार्य पूर्ण हुनेछ र त्यही कारणले गर्दाखेरि अरू कामभन्दा पनि त्यो औँसीका त्यो जुन भन्नुभयो नि माता तीर्थको, त्यो चाहिँ पितृसँग सम्बन्धित भएका कार्यहरू चाहिँ फेरि स्वतः खुला हुनेछन् यस्ता अवस्थामा पनि।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा
त्योभन्दा बाहिर गएर धेरै गुरुहरूले ठुलो नपल्टिनु, धेरै ज्ञान नदिनु, नचाहिँदो ज्ञान, निर्णय सिन्धुमा भएको भन्दा बढी ज्ञान नदिनु र समाजलाई अन्धकारमा नधकेल्नु। यतिखेर असार 21 गतेसम्म चुप लाएर बस्नु, भजन कीर्तन गर्न सक्नुहुन्छ। ज्यादा अन्यत्र ठुल्ठुला उत्सवहरू जो आध्यात्मिक गुरु ठुल्ठुला महात्माहरूले नगरेका कुराहरू तपाईँहरू किन गर्नुहुन्छ र यसमा तपाईँहरूको कल्याण हुनेछ र जगतकै कल्याण हुनेछ। बाहुला वस्त्र लगाउँदैनन्। जसले बाहुला लगाएको छ फुल बाहुला, यो शास्त्रीय गुरु मात्रै हुन्छन्। शास्त्रीय गुरुले राप्रपा चल्दैन। आध्यात्मिक गुरु सिद्ध पुरुष राप्रपासँग छैन। गुरुहरू त छन्, सामान्य ग्रह गोचर हेर्ने र धर्म बचाउने यी खालका गुरुले अब राप्रपा चल्नेवाला छैन। त्यसकारण राप्रपा अघि बढ्दैन। त्यो राप्रपा मेरो नियन्त्रणमा छ। जबसम्म राप्रपा मेरो पाउमा झुक्दैन, राप्रपालाई म पनि यो स्थान दिनेवाला छैन। किनभने राप्रपाको लागि म बेसरी लडेँ भने राप्रपाले मलाई चिन्दैन भने राप्रपाका गुरुसहित राप्रपालाई मेरो पाउमा र मेरो आश्रममा राप्रपा सम्पूर्ण झुक्दैन भने यो देशमा राप्रपालाई पनि म उठ्न दिने छैन। यो मेरो प्रण हो। किनभने राप्रपालाई मैले धेरै मौका दिइसकेँ। त्यसकारण जसको अहिले जोसँग सिद्ध पुरुष छन्, जो सिद्ध पुरुष छन्, जो आध्यात्मिक गुरु पोख्त छन्, ध्यान सिद्ध छन्, सिद्ध पुरुष छन्, महात्मा छन्, उसको हातमा छ यो सत्ता, यो देश उसको हातमा छ।
अब
न चलाएर हेरौँ न, खोकुन्, कुदुन्, बजारमा दौडिन्, के पाउँछन्? केही पनि पाउँदैनन्। हामीलाई संसार छ।
राजाले के गर्नु पर्यो? तीनवटा काम भन्नुभयो नि।
राजाले राप्रपाको जस्तो गलत निर्णयको पछाडि दौडिनु भएन। राप्रपा राजाले राजाका पछाडि राजाले के सोच्नु पर्यो भने वीरेन्द्र शाहको सम्पत्ति, राजा वीरेन्द्रको सम्पत्ति जनताको अनुकूल दिन्छु भन्नु पर्यो र अब आइन्दा जनतासँग म विगतमा गरेका गल्ती दोहोऱ्याउँदिनँ भन्नु पर्यो र यो देशका असल महात्माहरू को छन् राजाले चिन्नु पर्यो, नत्र ती टुके हुके अनि यस्तै यस्तै कमल थापा जस्तो गीता छोएर कसम खाने, त्यो एउटा ज्योतिष जस्तो चाहिँ गीता छोएर 81 सालमा राजा आउँछन् भन्ने यस्ता ज्योतिषी र यस्ता सचिव र यस्ता भिजिलान्ते लिएर राजाले कहिले राजा हुन सक्दैनन्, राजा आउन सक्दैन र राप्रपाले ल्याउँदैन। राप्रपाले राजा 1 2 3 ल्याउन सक्दैन। राप्रपा जब मेरो पाउमा यो आश्रममा त्रिशक्ति सिद्ध बाबासँग राप्रपाका सम्पूर्ण पदाधिकारीहरूले गम्भीर निर्णय गर्न सक्दैन, राप्रपालाई मैले राजा ल्याउन दिन्न। ठोकुवा निर्णय हो। किन मैले यो ठोकेँ भन्दाखेरि राप्रपाले मसँग धेरै ठुलो सेखी गर्यो। राप्रपा हिन्दूबाजी होइन, राप्रपा पनि गाई बेच्न खोज्दैछ। किन सिद्ध पुरुष हो र मैले झोकेँ भन्दाखेरि राप्रपाले पटक पटक राजालाई पनि धोका दिँदैछ, राप्रपाले पटक पटक जनतालाई धोका दिँदैछ।